हामी जनप्रतिनिधिहरूको कमन सेन्स अझै पनि परिवर्तन भएको छैन। यो कुनै दिवसका सन्दर्भमा मात्र होइन, निरन्तर आवश्यक छ। दाइजो सामाजिक प्रतिष्ठा र इज्जतसँग जोडिएको कुरा हो भने एसिड आज आधुनिक समाजले निर्माण गरेको पुरुषको सर्वोच्चतासँग जोडिएको कुरा हो।
माननीय श्री विद्या भट्टराई, मान्यको समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, माननीय श्री बिन्दा पाण्डेले बोक्सा बोक्सी, दाइजो लगायतका कुरीति तथा एसिड प्रहार जस्ता आपराधिक कार्य देशमा विद्यमान रहेको अवस्थामा यस्ता अमानवीय, असंवेदनशील र अमर्यादित कार्यलाई रोक्नका लागि सामाजिक अभियान सञ्चालन गर्नुपर्दछ। त्यति मात्रै होइन, कानुनको कडा कार्यान्वयन आवश्यक छ भन्ने जुन सार्वजनिक महत्त्वको प्रस्ताव छलफलमा ल्याउनु भएको छ, सर्वप्रथम त म माननीय बिन्दा पाण्डेलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस प्रस्तावलाई पूर्णतः समर्थन गर्न चाहन्छु। हामीले भनिरहेका छौँ, हामी असमानताहरूको अन्त्य गर्दै लोकतन्त्र, समावेशिता र न्यायमा आधारित समाज निर्माण गर्छौँ भन्ने कुरालाई हाम्रो संविधानले प्रतिबद्धता जाहेर गरेको छ। त्यही प्रतिबद्धतालाई संविधानका हामी निर्माताहरू, हामी जनप्रतिनिधिहरू, हामी सांसदहरू त्यसका महत्त्वपूर्ण अङ्ग हौँ भन्ने मलाई लाग्छ। सबैभन्दा पहिला चाहे हामी बोक्सा बोक्सी भनौँ, चाहे हामी दाइजो प्रथा भनौँ, चाहे हामी एसिड प्रहार भनौँ, यी सबै धेरैजसो लैङ्गिक हिसाबले हेर्ने हो भने यसबाट आजसम्मका अध्ययनहरूले के देखाउँछ भन्दा महिलाहरू बढी पीडित छन्। त्यसकारण हामीलाई कहिलेकाहीँ लाग्छ यो महिलाका मात्रै मुद्दा हुन्। जबसम्म हामीले यसलाई महिलाका मात्र मुद्दा भनेर ठान्छौँ त्यति बेलासम्म यस्ता व्यवहारहरू अन्त्य हुँदैनन्। यी सामाजिक मुद्दा हुन्, यी राज्यका अभिन्न विषयहरू हुन्। यी मुद्दालाई जब राज्यका महत्त्वपूर्ण निकाय संरचनाहरूले महत्त्व दिएर यसलाई कार्यान्वयनमा ल्याउन सकिँदैन, त्यति बेलासम्म यस्ता व्यवहारहरू समाजमा कायम रहिरहन्छन्। मलाई के लाग्छ भने खास गरी बोक्सा बोक्सी भन्ने कुरा सामाजिक विपन्नतासँग जोडिएको कुरा हो, दाइजो सामाजिक प्रतिष्ठा र इज्जतसँग जोडिएको कुरा हो भने एसिड आज आधुनिक समाजले निर्माण गरेको पुरुषको सर्वोच्चतासँग जोडिएको कुरा हो। यो तीनवटा कुरालाई हामीले आत्मसात गर्न सकेनौँ भने हामीले यी कुरालाई सामाजिक समस्याका रूपमा बोध गर्न सक्दैनौँ। जबसम्म हामीले समाजका विभिन्न संरचनाहरूले निर्माण गरेका अवस्थालाई स्वीकार गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले सामाजिक विभेद र व्यवहारलाई पनि पहिचान गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, आज हामी लोकतन्त्रलाई संस्थागत गर्दै अगाडि बढिरहेका छौँ। लोकतन्त्रलाई सम्वर्धन गर्दै समाजवाद उन्मुख राज्य निर्माणको अभियानमा जुट्नुपर्छ भन्ने कुरामा कमिटमेन्टका साथ अगाडि बढिरहेका छौँ। त्यसका लागि तीनटा कुरा अत्यन्त महत्त्वपूर्ण हुने गर्छ। पहिलो भनेको संविधानको कार्यान्वयन, त्यो भनेको नीति कानुन निर्माण मात्रै होइन, त्यसको प्रभावकारी कार्यान्वयनको कुरा। दोस्रो भनेको हामीले खास गरी आचरण र मनोवृत्तिलाई जब परिवर्तन गर्न सक्दैनौँ त्यति बेलासम्म समाज बदलिन सक्दैन। समाज बदलिएन भने राज्यको स्वरूप पनि बदलिन सक्दैन। यसकारण मलाई लाग्छ अबको समाजमा कस्ता घटनाहरू घट्छन् भन्ने कुराले समाजको स्वरूपलाई बुझ्न सकिन्छ। यसकारण समाज बदल्नका लागि समाजको कमन सेन्स बदलिनुपर्छ। हिजो बोक्सा बोक्सी, त्यसपछि तपाईँ एसिड लगायतका कुराहरू आज पनि समाजले अपराध मानिरहेको छैन। समाजले किन अपराध मानेको छैन भन्दा हामी जनप्रतिनिधिहरूको कमन सेन्स अझै पनि परिवर्तन भएको छैन। जनताबाट निर्वाचित सम्पूर्ण प्रतिनिधिहरूले त्यसलाई बुझ्ने कुरामा समान अवधारणा नबनुन्जेलसम्म यो कार्यान्वयनमा आउन सक्दैन। यसकारण म यहाँ दुईटा कुरा उठाउन चाहन्छु। कानुन कार्यान्वयनका लागि खास गरी जनप्रतिनिधि, सञ्चार माध्यम र सामाजिक अभियन्ताहरूको साझा अभियान निरन्तर आवश्यक छ। यो कुनै दिवसका सन्दर्भमा मात्र होइन, निरन्तर आवश्यक छ। दोस्रो कुरा, अभियानका लागि अन्तर मन्त्रालय संयोजन, सङ्घीय तहमा महिला अर्थ, सङ्घीय मामला र प्रधानमन्त्री कार्यालयको संयोजन आवश्यक छ भने स्थानीय र प्रदेश तहमा त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूको बीचमा संयोजनकारी भूमिकाले मात्रै हामीले यस्ता खालका विभेद र असमानताको अन्त्य गर्न सक्छौँ भन्ने आफ्नो विचार राख्दै पुनः माननीय वृन्दा पाण्डेलाई हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।